नमस्कार सम्पूर्ण साथीहरूमा। आज यस भिडियो अन्तर्गत रहेर हामीले एउटा महत्त्वपूर्ण विषयगत प्रश्नको बारेमा चर्चा गर्नेछौँ, जस अन्तर्गत 16औं आवधिक योजनाले पहिचान गरे अनुसार नेपालको विकास प्रयासमा देखिएका मूलभूत सवाल र चुनौतीहरूको सूची तयार पार्नुहोस् भन्ने प्रश्नको बारेमा छलफल गर्छौँ। र ल त साथीहरू, अब ढिला नगरी लागौँ विषयवस्तुतिर। नेपालले योजनाबद्ध विकासको थालनी गरेको करिब 7 दशक व्यतीत भइसकेको छ। यस बीचमा 15वटा आवधिक योजना कार्यान्वयनमा आएका छन् र हालसम्मको योजनाबद्ध विकास प्रयासबाट प्राप्त विकासका उपलब्धि समेतका आधारमा विकास प्रयासमा देखिएका मूलभूत एवं प्रमुख सवाल र चुनौतीहरू यस प्रकार रहेका छन्। निरन्तरको न्यून आर्थिक वृद्धि, अर्थतन्त्रमा संरचनागत समस्या, उत्पादनमूलक उद्योग क्षेत्रको सङ्कुचन र द्वितीय क्षेत्रको घट्दो योगदान, प्राथमिक र द्वितीय क्षेत्रको दरिलो आधार बिनाको तृतीय क्षेत्रको विस्तार, त्यसै गरी न्यून उत्पादन तथा उत्पादकत्व, बढ्दो उत्पादन लागत तथा कमजोर प्रतिस्पर्धी क्षमता, कृषिप्रतिको बढ्दो विकर्षण र आधारभूत खाद्य पदार्थमा समेत परनिर्भरता, उपभोगमुखी आयात तथा न्यून निर्यात क्षमता र उच्च व्यापार घाटा, आन्तरिक रोजगारीका सीमित अवसरका कारण वैदेशिक रोजगारीका लागि युवा जनशक्ति पलायन, त्यसै गरी सामाजिक सुरक्षाका छरिएका कार्यक्रम, बढ्दो दायित्व, कमजोर व्यवस्थापन, न्यून सुरक्षा अनुभूति र त्यसै गरी उत्पादन प्रणालीसँग नजोडिएको शिक्षा प्रणाली, उच्च शिक्षा गुणस्तर तथा समयनिष्ठताको समस्या, कमजोर मानव स्रोत व्यवस्थापन, त्यसै गरी आधारभूत स्वास्थ्य सेवामा समेत आम नागरिकको न्यून पहुँच र भएको कमजोर सार्वजनिक स्वास्थ्य प्रणाली, त्यसै गरी पूर्वाधारको आवश्यकता र आपूर्ति बीचको बेमेल, दिगो पूर्वाधार विकास आयामको कमजोर व्यवस्थापन एवं निर्मित पूर्वाधारको न्यून गुणस्तर, त्यसै गरी अर्को पोइन्ट भरपर्दो एवं सुरक्षित र धान्न सकिने आधुनिक सूचना प्रविधिको प्रयोगमा न्यूनता र बढ्दो सुरक्षा चुनौती, त्यस्तै गरी सहरी पूर्वाधार तथा सेवा सुविधाको माग र आपूर्ति बीचमा फराकिलो खाडल एवं अव्यवस्थित सहरीकरण, प्रभावकारी हुन नसकेको एकीकृत बस्ती विकास तथा स्थानीय स्थानान्तरण कार्यक्रम, त्यसै गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र सीमान्तकृत समुदायमा हिंसाको स्वरूप परिवर्तन, आर्थिक, सामाजिक र सांस्कृतिक विभेद र परम्परागत सोचको निरन्तरता, समावेशीकरण सम्बन्धी नीति अभ्यास र नीति नतिजाबीचको खाडल, कमजोर तहगत अन्तर्सम्बन्ध, सबल सङ्घीय शासन प्रणाली मार्फत समावेशी, समन्वयक र सन्तुलित प्रादेशिक विकास हासिल गर्ने दिशामा न्यून प्रगति, त्यसै गरी सार्वजनिक खर्चको आवश्यकता र स्रोत परिचालन क्षमता बीचको खाडल, आयातमा आधारित राजस्वको ठुलो हिस्सा, अनिश्चयपूर्ण सार्वजनिक वित्त प्रणालीसँगै वित्तीय संहिता कार्यान्वयनमा चुनौती, न्यून पुँजीगत विनियोजन तथा न्यून खर्च क्षमता, पूर्वाधारजन्य परियोजना निर्माणको अनियन्त्रित लागत तथा विलम्ब लागतको तुलनामा प्रतिफल, सीमित व्यक्ति तथा उद्यमीबीच वित्तीय स्रोत साधनको परिचालन, परिचालित वित्तीय स्रोत साधनबाट उत्पादन तथा रोजगारी सिर्जनामा अपेक्षित योगदान पुग्न नसकेको, त्यसै गरी बजार प्रतिस्पर्धाको कमजोर अवस्था, अनौपचारिक कारोबार र राजस्व एवं पुँजी चुहावटमा वृद्धि, तरलता मूल्य र आपूर्तिमा अस्वाभाविक उतार चढाव र सार्वजनिक सेवा प्रवाहको गुणस्तर र सुरक्षा व्यवस्थाप्रति नागरिकको गुनासो, भ्रष्टाचार नियन्त्रण, सामाजिक न्यायको प्रत्याभूति र शीघ्र न्याय निरूपण गर्ने चुनौती, वातावरणमाथि उच्च दबाव, जलवायु परिवर्तनका असर न्यूनीकरण एवं उत्थानशील विकास, हरित अर्थतन्त्र अवलम्बन गर्ने चुनौती, विकासशील मुलुकमा स्तर उन्नतिबाट सिर्जना हुने उपलब्धिसँगै आइपर्ने चुनौती व्यवस्थापन, दिगो विकासका लक्ष्यका लागि आवश्यक स्रोत व्यवस्थापन तथा प्रभावकारी कार्यान्वयन। यसरी साथीहरू यी सबै रहेका छन् हाम्रा 16 योजनाका प्रमुख सवाल एवं चुनौतीहरू साथीहरू। र यीमध्ये तपाईँले पाँच छवटा राम्रो राम्रो पोइन्टहरू निकाल्नु होला र अरू चाहिँ जेनरल लेख्दा पनि तपाईँहरूको एन्सर पुग्छ साथीहरू। क्वेसनमा देखिएका मूलभूत सवाल र चुनौतीहरू भन्यो भने चाहिँ यी विषयवस्तुहरू लेख्नुहोला। त्यसै गरी अब यसको निष्कर्षमा हामीले लास्टमा 16 योजनाले पहिचान गरेका माथि उल्लेखित सवालहरूको उचित सम्बोधन गरेर मात्र नेपालको विकास प्रयासले सार्थकता हासिल गर्न सक्दछ। यसका लागि विषयगत मन्त्रालय एवं तहगत सरकारका नीति, कार्यक्रम, बजेट तर्जुमा एवं कार्यान्वयनमा यी विषयहरू प्राथमिकता साथ समेट्न जरुरी छ भनेर यसरी चट्ट छोटो मिठो निष्कर्ष लेख्नुभयो भने यस प्रश्नको एन्सर पुग्छ साथीहरू। हस्त साथीहरू, सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।